तुरुन्तै भगवान श्रीमन्नारायणको दर्शन भयो। बोल श्रीमन्नारायण भगवानको। भगवानलाई दर्शन पाउने बित्तिकै साष्टाङ्ग गरे भक्तले देवर्षि नारदजी छक्कै पर्नुभयो। प्रभु हजुर त झुटो बोलिबक्सदो रहेछ नि। किन मैले नारदजी के झुटो बोले भन्दा हजुरले अघि भर्खर भनिबक्सेको थियो यो पिपलका रुखमा जति सङ्ख्या पात छन् त्यति जन्म बितेपछि दर्शन दिन्छु भनेर, तर केही बेरमै यही जन्ममै हजुरले त दर्शन दिइहाल्नुभयो भन्दा नारदजी हेर त माथि कतिवटा पात छन् भन्दा एउटा पनि पात छैन, कसरी यस्तो हो त भन्दाखेरि त यो प्रेम र भक्ति रूपी रस यति धेरै बर्स्यो कि यी पातहरू अब त्यो माथि हल्लिएर बस्नै सकेनन्। प्रेम रूपी रसमा डुबुल्की मारेर तल तल झर्दै यी प्रेमी भक्तका पाउमा पर्नका लागि माथिबाट सबै तल आइसके। सबै जन्म जन्ममा जानुपर्ने जति पनि यिनको कर्मको फल थियो सबै समाप्ति भयो। प्रभु यस्तो पनि हुन्छ र भन्दा किन नहुनु? स्वयं तपस्वीका पनि महातपस्वी देवर्षि नारदजी हजुर पनि आएर उसकै साथमा कीर्तन भजनमा मस्त रहनुभयो। हजुरले आजन्म गरेको ब्रह्मर्षिले गरेको सारा तपस्याको शक्ति पनि यिनमा गएर सरेर मिसिएर यी धन्य धन्य बने। यिनको सबै जन्मको भोग्नुपर्ने जति फल थियो एकै जन्ममा सकियो, आजै दर्शनका योग्य बने। तसर्थ मैले दर्शन हो, धन्य हो प्रभु हजुरको कृपा। आज नारदजीले पनि साष्टाङ्ग गर्नुभयो, भक्तले पनि भगवानलाई साष्टाङ्ग गर्नुभयो। प्रेमको शक्ति, भजनको शक्ति, भगवानका नामको शक्ति हेर्नुहोस् त। नत्र भने एउटा पिपलका रुखमा कति पात हुन्छ, लाखौँ पात, कति जन्म कहिले दर्शन पाउनु। आज सज्जनको सङ्गत गर्न, नारदजीको सम्मान गर्नाले, नारद जस्ता सन्तको आराधना गर्दै उहाँले भनेका वचनप्रति विश्वास गर्नाले, भगवानले दर्शन दिनुहुन्छ भनेर बोलेको वचनप्रति विश्वास गरेर भगवानमा बिना शङ्का सेवा गर्नाले यति धेरै पुण्य प्राप्ति भयो कि उनका लाखौँ जन्महरूमा गएर भोग्नुपर्ने सबै जति पनि दोषहरू सञ्चित थिए सबै सकिए। त्यसै जन्ममा भगवानको दर्शन भयो।